अनि जाँदै गर्दाखेरि अनि आन्टीले चाहिँ बोलाएर सोध्नुभएछ, त्यहाँनिर त मान्छे जस्तो लाग्यो नि हेर त भन्दाखेरि अनि उहाँले त तन्की तन्की हेर्दाखेरि मान्छे नै झुन्डेको जस्तो लागेछ उहाँलाई। अनि त्यस पछाडि यहाँको अर्को एकजना भाइलाई साथी लिएर तलै गएर, अब यहाँबाट देखिँदैन थियो त्यति बेला, मकै घारी नै थियो, मकै घारीमा गएर हेर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने सुरुमा अब त्यसो हुँदाखेरि अब त्यहाँ कतैबाट आउने बाटो पनि छैन, अब यदि बाटो त्यस्तो काचाक कुचुक केही पनि भएको छैन, सर्लक्क छ, पछि मान्छेहरू आएपछि चाहिँ सबै अब ऊ भयो होइन। थिएन माथिबाट यदि आन्टीले देख्नु भएको थिएन भने हामीले पनि दिउँसोसम्म पनि देख्दैन थियौँ होला। हामी अब त्यही टोइलेट जाने आउने हुँदाखेरि त्यति अब त्यतातिर आँखा जान्थ्यो, गइहाले पनि झट्ट देखिने अवस्थाको थिएन। दुईजना केटा मान्छे झुन्डेको रहेछन् भन्नुभयो कि लेडिज जस्तो थिएन, लेडिजको मुख यता कोल्टी फर्केको थियो, त्यसैले अब केटा हो कि केटी हो छुट्याउनलाई गाह्रै पर्थ्यो, अलि टाढैबाट देखिन्थ्यो, राम्रोसँग देखिने नै थिएन, झाडी थियो त्यहाँनिर। अनि गर्दाखेरि अनि पछि नजिकै गएर हेर्दाखेरि अब दुवैजना हो, अब एउटा केटा एउटा केटी हो भनेर थाहा भयो। अनि त्यस पछाडि पुलिसलाई इन्फर्म गरेपछि पुलिसहरू आउनुभयो। अब के गर्नु, वैदेशिक रोजगारमा नगएको पनि एउटा घरबाट प्रत्येक मान्छे वैदेशिक रोजगारमा जानै पर्ने अवस्था बाध्यता नै छ। नेपालमा बसेर अब केही रोजगारीको नै छैन, मान्छेलाई आफ्नो पेट भर्नको लागि भए पनि वैदेशिक रोजगार रोज्नै परेको छ होइन। अब यसको लागि के गर्नु, अब सिपमूलक तालिमहरू दिनु पर्यो होइन। यही ठाउँमा केही गर्यो भने अब वैदेशिक रोजगारमा पनि जानु परेन मान्छेहरूलाई। अब त्यही हो, अब के गर्नु, नगई पनि बाध्यता छ, जाउँ भने पनि घर परिवारमा यस्तो हुन्छ, अब उनीहरूलाई नै गाह्रो छ, उनीहरू पनि आफ्नो छोराछोरी बुढी भनेर मरिमरि विदेशमा काम गर्छन्, अब ऊ काम गरेर दुःख गर्छन् उनीहरू, अब यहाँ यस्तो हुन्छ भनेपछि अब उनीहरूले पनि कसरी जानु के गर्नु होइन, गाह्रै छ नि त, सबैजनालाई गाह्रो नै छ। पछिल्लो समयमा आएर जताततै यस्तै यस्तै घटनाहरू बढी भइरहेको छ होइन। अब यसको कारण पनि अब के भन्नु, अब उहाँहरूको पनि अब आफ्नै आफ्नै अब के भन्नु, बुढो पनि विदेश, उहाँलाई अब कसको चाहिँ दोष दिनु, अब उहाँहरूले अब फोटो भाइरल भएर पनि त्यस्तो भयो भन्नुहुन्छ, अब बुढो पनि विदेश, उहाँलाई अब कसको चाहिँ दोष दिनु, अब उहाँहरूले अब फोटो भाइरल भएर पनि त्यस्तो भयो भन्नुहुन्छ। अब यो कारण के हो भन्ने नै एक्ज्याक्ट रूपमा नै अब अनुसन्धानबाट थाहा होला। त
तपाईहरूकै मायाले टिकेको छ एबीसी खबर। सब्स्क्राइब गरेर अर्को माया थपिदिनुहोस्। अब दिदी, घटनास्थलमा हामी नजिकै छौँ, हिजो त्यस्तो घटना घट्यो, खास के के भएको थियो अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न। तिनीहरू दुईजनाले कसरी पासो लगाएर मर्न पुगे?
घटना हिजो बिहान 6:30 बजेतिर हामीले थाहा पायौँ। थाहा पाइसकेपछि त्यहीँ गएर हेर्दाखेरि एकजना केटा एकजना केटी झुन्डिरहेको अवस्थामा देख्यौँ। त्यस पछाडि हामीले चाहिँ पुलिसलाई इन्फर्म गऱ्यौँ। पुलिस आइसके पछाडि चाहिँ अब सबैजना हामीहरूले हेर्दाखेरि उनीहरू दुवैजना चाहिँ हामीले चिन्न सकेनौँ। अनि नचिनिसकेपछि अनि अब पुलिस आउनुभयो। पुलिसहरू आइसके पछाडि अब मान्छेहरू पनि धेरै आउजाउ गर्ने क्रम जारी भयो। त्यसो हुँदाखेरि अनि यहीँ तल बस्ने भाइ हो भनेर एकजनाले भन्नुभयो। त्यस पछाडि उहाँको फुपू र फुपाजु पनि सँगै बस्नु हुँदो रहेछ। अनि उहाँहरूलाई बोलाएर ल्याइसकेपछि चाहिँ अब सोलुखुम्बुको भाइ हो भनेर थाहा भयो।
अब घटनाको प्रकृति हेर्दा के जस्तो देखियो? त्यो आत्महत्या थियो अथवा सुनियोजित रूपमा कसैले लगेर त्यहाँ टँगाएको थियो?
त्यस्तो त हुनै सक्दैन, त्यो त आत्महत्या नै हो जस्तो लाग्छ। किनभने उहाँहरूले बोकेर ल्याएको ब्याग जुत्ता मजाले इनारमाथि राखेर अब पासो लगाएर अनि उनीहरू दुवैजना एकैचोटि मर्नुभएको हो कि। त्यसरी अब ब्यागहरू उहाँहरूले ल्याउनु भएको जुत्ता चप्पल पनि टक्क फुकालेर इनारमाथि नै राखेको देख्यौँ हामीले। अब त्यसो हुँदाखेरि अब त्यहाँ कतैबाट आउने बाटो पनि छैन, अब यदि बाटो त्यस्तो काचाक कुचुक केही पनि भएको छैन, सर्लक्क छ, पछि मान्छेहरू आएपछि चाहिँ सबै अब ऊ भयो होइन। नत्र भने हामीलाई त हत्या नै अब आफै आत्महत्या नै गरे हो जस्तो लाग्छ।
अब यो घरमा कति परिवार बस्नुहुन्छ?
यहाँ त धेरैजना बस्छौँ हामी।
धेरै बस्नुहुन्छ। घटनास्थल पनि यहाँदेखि 10-12 पाइलाको दूरीमा रहेछ होइन।
हजुर,
अब त्यो घटना घट्दा अथवा तिनीहरू दुईजना त्यसरी ब्याग स्याग लगेर त्यहाँ ठाउँसम्म जाँदा कसैले आशंका गर्न सकेन अथवा कसैले देखेन?
त्यो अलि उतै पर्छ नि त, खासै बिहान पनि राम्रोसँग देखिने अवस्था थिएन। अहिले पो तपाईँहरूले देख्नुभयो त्यहाँ अलि उज्यालो भयो होइन, अलि अब घारीहरू माडमुड भयो। त्यहाँ त पुरै यता जस्तो मकै घारी थियो, त्यहाँ पनि त्यस्तै मकै घारी निगालो घारी थियो। यहाँबाट प्रष्ट रूपमा देखिन सक्ने अवस्था नै थिएन। त्यहाँ त हल्का त्यो रातो रङको कपडा लगाएको भएर चाहिँ अलि मजासँग देखियो। त्यहाँमाथि माथि छतबाट चाहिँ अलि मजाले देखिन्छ नि त तलबाट भन्दा। अनि माथिबाट आन्टीले देख्नु भएछ सुरुमा।
कति बज्यो, कसले देख्यो?
माथि आन्टीले माथि आन्टीहरू माथि बस्नुहुन्छ, माथि आन्टीले देख्नु भएको हो सुरुमा चाहिँ। सुरुमा आन्टीले चाहिँ के देख्नुभयो भने हल्का हल्का रातो रातो रङ देख्नुभयो। अब कोही बेलामा पूजासुजा हुँदा मान्छेहरू त्यहाँ निगालो सिँगालो अब काट्नलाई आउनु हुँदो रहेछ क्या, अनि त्यस्तै मान्छेहरू आउनुभयो भन्ने चाहिँ उहाँले सोच्नु भएछ। अनि को हो त्यहाँ भनेर बोलाउँदाखेरि अब उताबाट जवाफ आएन, मान्छे भए त बोल्नुपर्ने। अनि यसो निहालेर हेर्दाखेरि उहाँले चाहिँ लेदरको कालो ब्याग थियो अरे के, त्यो माथि इनारमाथि राख्नु भएको रहेछ, उहाँहरूले ल्याउनु भएको। अनि हेर्दाखेरि छाता जस्तो लागेर क्या आन्टीलाई, अनि मान्छे नै हो जस्तो लाग्यो। अनि त्यस पछाडि मेरो हस्बेन्ड चाहिँ उठेर टोइलेट जाँदै हुनुहुन्थ्यो अरे। अनि बिहान म त उठेकै थिइनँ त्यति बेला।
अब त्यो केटी कहाँ के थिइन्, केटा कहाँ के थिइन्, कहाँ बस्थे तिनीहरू?
पहिला त हामीलाई केही पनि थाहा भएन, पछि धेरै मान्छेहरू त थुप्रै आउनुभयो। पछि चाहिँ म पनि त्यहाँनिर त हेर्न गइनँ, मेरो बाबु सानै हुनाले म माथि नै बसिरहेँ। अरू अरूले भन्दाखेरि चाहिँ केटा सोलुखुम्बुको हो, बस्न चाहिँ यहीँ तल अधिकारी मोडमा बस्छ केटा चाहिँ भने, केटी पनि हुन चाहिँ सोलुखुम्बुकै हो तर फरक फरक ठाउँको हो अरे भन्नु।
केटी चाहिँ कहाँ बस्ने?
केटी चाहिँ कोही बालुवाखानी भन्छन्, कोही गैरी गाउँ भन्छन्, त्यो भन्ने कहाँ पनि मलाई थाहा छैन। म पनि भर्खर भर्खरै यता बस्न आएको हुनाले मलाई पनि त्यति राम्ररी ठाउँ थाहा छैन है। त्यसो अब त्यता गैरी गाउँ भन्छन् कसैले, कसैले बालुवाखानी भन्छन्, त्यो कता पर्छ, उता उता साइडमा पर्छ भन्नुहुन्छ, त्यता बस्नुहुन्थ्यो अरे भन्नु।
अब दिदी त्यो खाल्टो नेर रहेछ, मकै बारीले सबै तोप्ने रहेछ, देख्ने चान्स पनि थिएन बिहानको पख होइन।
हजुर हजुर, देखिने नै।
अब ती दुईजना कसरी त्यही ठाउँमा गए अथवा यो ठाउँका पनि रहेनछन्, यहाँकै पनि रहेनछन्।
हजुर,
अब यो घर नहुँदै, यो घरको बाटो नहुँदै जान मिल्ने अवस्था पनि छैन होइन। कसरी
तलतिरबाट आउँदा त्यो खोल्सै खोल्सा आयो भने त हुन्थ्यो, तर कहाँबाट आयो कसरी अब आयो भन्ने कुरा चाहिँ देख्ने अब राति आउनु भयो होला।
कहाँबाट आयो भन्ने त्यो देख्ने कोही छैन।
अब साँझखेरसम्म हामी त्यता बारीमा निगुरो टिप्न जाँदाखेरि साँझमासम्म अब त्यहाँ केही पनि थिएन भनेपछि त्यो रातिकै घटना हुनुपर्छ। अब राति कसैले देखेन, सबैजना सुतिसकेका हुन्छन्, अब त्यो चाहिँ थाहा भएन कहाँबाट कसरी आए भन्ने कुरा चाहिँ थाहा भएन।
भनेपछि रातितिर अलिकति छास छुस्स कसैले त्यस्तो आवाज आएको केही त्यस्तो सन्दगन्ध कसैले पाएन।
त्यस्तो थाहा भएन। बरु अरू बेलामा कोही बेलामा खास्रा खुस्रो गर्थ्यो यतातिर, अब केही वन्य जन्तुहरू पनि आउँथ्यो होला, अब त्यहाँ त झाडी नै छ, अरू बेलामा थाहा हुन्थ्यो, तर त्यो दिन त खोइ केही कसैलाई केही पनि थाहा भएन। एक्कासी बिहान मात्र लास देखेपछि थाहा भएको।
अब त्यो श्रीमान पनि विदेशबाट आउने भनेर के के सुनियो होइन।
हजुर,
ती युवती ती महिलाको सम्बन्ध परपुरुषसँग पनि भएर घटना घटेको पनि बुझिएको छ।
अब भन्न त त्यसै भन्छन्, अब एक्ज्याक्ट रूपमा के हो भनेर त हामीलाई पनि थाहा छैन। हामीले पनि चिने जानेको मान्छे भए त हो है, यस्तो हो उसो हो भन्नु, अब हामीले कहिले देखेको पनि होइन, पहिलोचोटि नै देखेको हो। अब यहाँ घर पनि होइन, सोलुखुम्बुदेखि आएर अब यहाँ आएर त्यस्तो भयो भनेपछि हामीलाई पनि सबै एक्ज्याक्ट रूपमा त्यही अरूले भनेको हो रे भन्ने मात्र सुन्ने हो, सबै कुरा त हामीलाई पनि थाहा भएन।
अब मानिसहरूले निकालेको धारणा प्रहरी प्रशासन आइसकेपछि त्यो परिवेश हेर्दा तपाईँहरूले के के पाउनुभयो? अब श्रीमान विदेश गएको अथवा त्यो सन्दगन्ध तपाईँहरूले के के सुन्नु आउनुभयो नि?
त्यही हो, हामीले त श्रीमान विदेशमा हुनुहुन्थ्यो अरे, अब छोरी पनि थियो भन्ने कुरा सुने हो, अरू त खासै केही पनि त्यस्तो सुनेन। अब त्यही अब प्रेम सम्बन्ध भएकै कारणले अस्ति बित्नुभन्दा अघिल्लो दिन राति हो कि दिउँसो हो, एउटा उहाँहरूको चाहिँ किस गरेको भिडियो चाहिँ भाइरल भएर यस्तो भयो भन्ने कुरा चाहिँ यहाँ सुनियो, अरू अरूले भनेको, तर एक्ज्याक्ट के हो भनेर चाहिँ थाहा छैन।
अब किस गरेको फोटो सार्वजनिक गर्ने को थियो अथवा नगरेको भए हुन्थ्यो भनेर एकजनाले पनि भन्नुभएको थियो, के हो दिदी?
त्यस्तो बारेमा चाहिँ अब अरू यस्तो यस्तो रे चाहिँ भने होइन, म पनि तल घटनास्थल भएको ठाउँमा गइनँ, माथि घरमा नै बसिरहेँ। यो बाबु सानो हुनाले गर्दा म गइनँ तल, हुलमुल धेरै थियो। अब अरू अरूले के के कुरा भयो मलाई त्यो केही पनि थाहा भएन।
त्यो आत्महत्या गर्नुको मुख्य कारण त्यही फोटोलाई पनि भनेर भनिएको छ।
त्यसो चाहिँ मैले पनि त्यसै भनेको सुने होइन, अरू कारणहरू चाहिँ मलाई पनि एक्ज्याक्ट रूपमा थाहा छैन।
अब त्यो घटनास्थलबाट के के बरामद भयो केटी केटाको?
त्यहाँ त एउटा ब्याग रहेछ अरे, अनि जुत्ता कपडा त्यही हो, मोबाइल सोबाइल पनि थिएन अरे उहाँहरूसँग।
पर्समा 20,000 भेटिएको भनेर हल्ला हो।
होइन, पैसा त छैन हो, केटासँग त छैन भनेको सुनेको थिएँ, केटीसँग पनि अलिअलि रहेछ भनेको सुने। म पनि तल गइनँ, अरूले त्यसो भन्थे। अब त्यो 20,000को कुरा चाहिँ मलाई थाहा छैन।
अब तपाईँहरू यो ठाउँको बासी सामनेमा त्यसरी भयानक घटना देख्दा तपाईँहरूलाई पनि त्रसित बनाएको होला।
हामीलाई त अब एक्कासी अब त्यस्तो देख्दाखेरि त अब डरै भयो नि, किन नहुनु, अब डर त भइहाल्छ नि। एक्कासी अब दुई दुईवटा लास देखियो बिहान बिहानै उठ्ने साथै होइन, डर त डर लागिहाल्यो नि।
अनि घटनास्थल घटना देख्न बित्तिकै प्रहरी प्रशासनलाई फोन गरिहाल्नु
फोन गर्ने बित्तिकै आइपुग्नु भयो प्रहरीहरू चाहिँ।
अनि ती दुईजनाका आफन्तहरू परिवारजनबाट कोही पनि आएका थिएनन्?
प्रहरीजनहरू के अरे आफन्तजनहरूबाट चाहिँ केटा पक्षबाट फुपू र फुपाजु आउनुभयो अरे पछि, पहिला चाहिँ आउनु भएको थिएन, पछि चाहिँ आउनुभयो अरे। केटी पक्षबाट चाहिँ कोही पनि आइपुग्नु भएको छैन भन्ने कुरा गरेको
केटी पक्षबाट कोही पनि आएको थिएन।
थियो।
केटीको श्रीमान पनि नेपाल आउने कुरा थियो भनेर भनिन्छ के हो?
त्यो पनि मैले यही मिडियाबाट नै हिजो राति अब त्यही युट्युबबाट नै अब यस्तै अन्तर्वार्ताबाट नै थाहा भएको हो, अरू चाहिँ थाहा छैन।
अरू थाहा छैन। अब तपाईँहरू यो ठाउँको बासी हुनुहुन्छ, यो ठाउँमा त्यस्तो पहिला कुनै घटना त्यस्तो भएको तपाईँ सुन्न आउनु भएको नै?
छैन, थाहा छैन। मैले आजसम्म यस्तो घटना भएको चाहिँ म यहाँ आएर चाहिँ थाहा छैन, अहिले नै।